अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रीनल्यान्ड कब्जा गर्ने धम्की नछोडेपछि डेनमार्क र सहयोगीहरूले अभ्यासको तयारी गरिरहेका बेला फ्रान्स र जर्मनीका सैन्य कर्मचारीहरू ग्रीनल्यान्ड पुग्न थालेका छन्। वासिङटनमा अमेरिका, डेनमार्क र ग्रीनल्यान्डका अधिकारीहरू बीच भएको उच्चस्तरीय बैठकले समस्या समाधान गर्न नसकेको केही समयपछि सैन्य तैनाती सुरु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ट्रम्पले रणनीतिक रूपमा खनिजले भरिपूर्ण ग्रीनल्यान्ड अमेरिकी सुरक्षाका लागि महत्त्वपूर्ण रहेको र रुस वा चीनले कब्जा गर्नबाट रोक्नका लागि अमेरिकाले यसको स्वामित्व लिनुपर्ने बताउनु भएको छ। उहाँले डेनमार्कको स्वायत्त क्षेत्र भएको क्षेत्र सुरक्षित गर्न सबै विकल्पहरू टेबलमा रहेको दावी गर्नुभएको छ। डेनमार्क आर्कटिक क्षेत्रमा रुसी र चिनिया प्रभावलाई रोक्न सक्षम नरहेको अमेरिकी राष्ट्रपति ट्रम्पको तर्क छ। ग्रीनल्यान्ड र डेनमार्कले टापु बिक्रीका लागि नभएको, बल प्रयोगको धम्की लापरवाहीपूर्ण भएको र सहयोगीहरूले सुरक्षा चिन्ताहरू समाधान गर्नुपर्ने बताएका छन्। युरोपीय संघका प्रमुख देशहरूले डेनमार्कलाई समर्थन गरेका छन्। धेरै नेताहरूले ग्रीनल्यान्डमा अमेरिकी सैन्य तैनाती भएमा उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको अन्त्य हुन सक्ने चेतावनी दिएका छन्। वासिङटनको बैठकअघि ग्रीनल्यान्ड र डेनमार्कले आर्कटिक रक्षालाई सुदृढ पार्ने बाचाको एक भागका रूपमा नेटो सहयोगीहरूसँग नजिकको सहकार्यमा टापु र वरपर आफ्नो सैन्य उपस्थिति बढाउन थालेको बताइएको छ।